निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
नीति निर्माण गर्ने थलो संसदमा नागरिकका आवाज मुखरित हुनुपर्छ, तर पछिल्ला संसद बैठकमा न नागरिकका आवाज बुलन्द रूपमा उठेको छ, न भए गरेका विषयमै सांसदले गर्मागर्मी बहस गरेका छन्। यी दुवै नहुनुको कारण हो सांसदकै पातलो उपस्थिति। केही दिन यता संसदमा विनियोजन विधेयकमाथि छलफल भइरहेको छ, तर छलफलमा पर्याप्त सांसद नै सहभागी छैनन्। सांसदभन्दा खाली कुर्सीको बाहुल्यता छ। यसरी बैठक कक्ष नै रित्तो बनाउने सांसदले हाजिर चाहिँ गर्न भुल्दैनन्, किनकि संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन अनुसार बैठकमा उपस्थित भएको दिन मात्र सांसदले बैठक भत्ता र यातायात खर्च 1-1 हजार पाउँछन्। उपस्थित जनाएर अरू केही जरुरी काम नभए मात्रै प्राय संसद बैठकमा बस्छन्। बोल्ने पालो छ भने चाहिँ बस्नै पर्ने बाध्यता हुन्छ र बोलिसकेपछि अक्सर बैठक कक्ष छोड्छन् नै। अब असार 1 देखि 10 गतेसम्मका संसद बैठकका दृश्य सरसर्ती हेरौँ। एक सदस्य रिक्त र दुई निलम्बित रहेका कारण 275 सदस्यीय प्रतिनिधि सभा हाल 272 सांसद छन्। प्रतिनिधि सभा नियमावली 2075 ले बैठक सञ्चालनका लागि सदस्य संख्या यकिन नगरेकाले जति नै सदस्य भए पनि बैठक बस्न सक्छ, तर कुनै पनि विषय निर्णयार्थ पेश गर्न भने 1/4 सदस्यको उपस्थिति अनिवार्य छ। त्यसैले निर्णयार्थका बेला मात्र सांसदको उपस्थितिमा ध्यान दिइने भएकाले न्यून सदस्यमा पनि यसरी बैठक चलिरहेको हो। कुनै कुनै बैठकमा त मुस्किलले 3 दर्जन सांसद उपस्थित हुन्छन्, जसले बैठक कर्मकाण्डी रूपमा मात्रै चलिरहेको छ भन्ने प्रश्न हुन्छ।
विषयको गम्भीरताले पनि त्यहाँनिर अर्थ राख्छ एउटा, हामीले बुझ्नुपर्ने। अर्को चाहिँ उहाँहरूको विभिन्न कार्य व्यस्तता पनि होला र सँगसँगै हाउसलाई चाहिँ सुचारू ढङ्गले अगाडि बढाउनको लागि त्यहाँनिर चाहिँ उपस्थिति अनिवार्य छ कि छैन भन्ने कुराले पनि यहाँ चाहिँ अब निर्णय लिन्छ। र जहाँसम्म मलाई लाग्छ अहिलेको यो सेसनहरूमा सांसदहरूको अनुपस्थितिले त्यस्तो फरक पारेको जस्तो चाहिँ मलाई लाग्दैन।
जारी बजेट छलफलमै सांसदको उपस्थिति कम हुनुले उनीहरू नै संसदीय गतिविधिमा खासै रुचि राख्दैनन्, ध्यान दिँदैनन् भन्ने प्रश्न हुन्छ। उपस्थित जनाउने सांसद पनि पूर्ण समय बैठकमा नबस्नु अर्को प्रवृत्तिगत समस्या हो। तर सरकार भने छलफलको उपस्थितिलाई भन्दा प्रस्ताव निर्णयार्थ प्रस्तुत हुने बेलालाई महत्त्वपूर्ण मान्छ। कुनै पनि विधेयक पारित गर्न सांसदको अनुपस्थिति कारण नबनेको उसको भनाइ छ।
होइन, विभिन्न कामले होला, कोही बिरामी, कोही विदेश र कहाँ कहाँ हुन सक्छ, तर आवश्यक सङ्ख्या नपुगिकन विधेयक पारित हुँदैन।
बजेट छलफलकै बेला किन सांसद बैठकमा उपस्थित हुँदैनन् त भन्ने प्रश्नमा सत्तापक्ष काम विशेषले जिल्ला गएकोले भन्छ भने प्रतिपक्ष बजेटप्रति सत्तापक्षकै सांसदको असन्तुष्टिलाई कारण मान्छ। सदनमा सत्तारूढ दलका झण्डै 2/3 सदस्य रहेकाले तिनकै अनुपस्थिति कम छ। संसदमा उपस्थित नहुने मात्र होइन, बाध्यता नपरी छलफलमा भाग नलिने प्रवृत्ति पनि बढिरहेको छ।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
सदनमा सांसदकी उपस्थिति पातलो हुँदै जानु, छलफलमा भाग लिनै हिचकिचाउनु, भाग लिए पनि जनसरोकारका भन्दा भावना र कुण्ठाका विषयमा धारणा राख्नु, सत्ता पक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप मात्रै चल्नु जस्ता कारणले हाम्रो संसदीय अभ्यास कता जाँदैछ भन्ने स्वाभाविक प्रश्न उठ्छ। सार्वभौम भनिने सांसदका सदस्य जनताप्रति भन्दा दलप्रति बढी उत्तरदायी हुने, बेठिक कुरामा आफू सम्बद्ध दलकै आलोचना गर्दा नेतृत्वको तारो भइने र संसदीय दलकै निर्णय सर्वोपरि हुने जस्ता कारणले पनि सदनमा सांसदको उपस्थिति र सक्रियता कम हुँदै गएको हो। यसले अभ्यासलाई कमजोर मात्र होइन, संसदीय गरिमा नै घटाउने भए पनि यसबारे चासो दिइएको छैन। सदनमा सांसदको अनुपस्थिति बढ्दै जानुको कारण के हो भन्ने प्रश्न गर्दा सांसदहरूको जवाफ, तर्क र दाबी फरक फरक छ।
सरकारले आफ्नै सत्ता पक्षकाहरूलाई पनि सन्तुष्ट गरेका त देखिएन। उहाँहरूकैले पनि यो बजेटको विरोध गरिरहनु भएको छ। कुनै जिल्लामा मन्त्रीहरू भइरहेका जिल्लामा, प्रधानमन्त्री भएको जिल्लामा सबै बजेट जाने र जसले त्यहाँ पुग्न सक्दैन ती सांसदहरूको जिल्लामा शून्य बजेट हुने, यो त उनीहरू भनिरहेछन्। जबकि हामीले पनि यो सजेसन त यसको छलफलको क्रममा, बजेटका प्राथमिकता र सिद्धान्तको छलफलको क्रममा, नीति र कार्यक्रम तयारीको छलफलको क्रममा र बजेटमै पनि हामीले जे कुरा भनिरहेछौँ, आज त सत्तापक्षका सांसदहरू पनि बोल्न थाले नि त। त्यसकारण हामीले भनिरहेका कुरा त ठिक रहेछ नि।
अघिल्लो बजेट विनियोजनभन्दा यसपटक थोरै प्रगतिशील छ, थोरै समानुपातिक ढङ्गबाटै गरिएको छ। तर पनि मन्त्रीमुखी बजेट बन्ने कुरा प्रधानमन्त्रीले अघिल्लो पटक पनि कुनै हालतमा यस्तो काम नगर्नुहोला, भान्सामा भएकाहरूले नै आफ्ना छोराछोरीलाई चाहिँ डाडुबाट चाहिँ मासु खनाउने काम गर्नु हुँदैन, सबैलाई समान ढङ्गबाट गर्नुपर्छ भनेर पटक पटक संसदीय दलका बैठकमा पनि भन्नुभयो। तर मन्त्रीहरूले अहिले पनि बजेट विनियोजन गर्दा कहीँ न कहीँ त्यस्तो चिज देखिएकै छ। अब यो रफू हान्दा पनि टाल्न मिल्ने ठाउँमा रफू हान्ने नै हो, तर रफूले धान्दैन भने त त्यो कपडा चेन्ज गर्नुपर्ने हुन्छ नि। त्यसकारण मन्त्रीहरूका व्यवहार चाहिँ सन्तोषजनक नभएकै कारणले वास्तवमा संसदमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक कुरा उठाउनु भएको छ। अब एकमुष्ट बजेटहरू पनि कतिपय ठाउँमा राखिएको हुन्छ, जहाँ असन्तुलन भएको छ त्यहाँ ती चिजहरू राखेर चाहिँ मिलाउनुपर्छ भन्ने मलाई लाग्दछ।
सांसदको विविध काम पर्छ, डेलिगेसन आउँछ, कतिपय चाहिँ अब उपचार औषधि उपचारको निम्ति आएका बिरामीलाई पनि अब क्षेत्रबाट आइसकेपछि जिल्ला हस्पिटलसम्म पुर्याइदिनु पर्ने हुन्छ, कतिपय अरू कामको संसदीय कामले पनि बाहिर जानुपर्ने हुन्छ, समितिका बैठक हुन्छन्, समितिका कतिपय भ्रमण पनि छ। यसले गर्दाखेरि चाहिँ यो असाढ मसान्तको भनौँ, यो चाहिँ आर्थिक वर्ष मसान्तको कारणले पनि कतिपय विविध काममा अल्मलिनु परेर पनि सांसद नआएको, तर चाहिँ यो बजेटमा आफ्नो योजना परिणाम विभेद गरियो भनेर नआएको चाहिँ होइन।
बजेट पनि भइरहेछ भन्ने कुरा मलाई थाहा छैन। एक दिन बजेट भाषण मैले पनि सुनेको थिएँ, त्यस पछाडि म आफै बजेट भाषण बजेटमा कहीँ पनि छैन, किनभने त्यो हाम्रो बजेटै होइन। मेरो जिल्लामा एउटा नगरपालिकामा 50वटा योजना छ, अनि बाँकी के भन्छ धेरैवटा गाउँपालिका नगरपालिका छन् जिल्लामा, त्यसमा सिङ्गो हाम्रो कन्स्टिट्युन्सीमा 1 रुपियाँको बजेट राखेको छैन। अनि त्यो बजेटमा म किन जाने, हरदम किन बसिरहनु पर्यो होइन? कानुन बमोजिम बस्नै पर्ने समयमा बसिन्छ।
यो बजेट चाहिँ सबै बजेटै यो प्रधानमन्त्रीमुखी र झापामा केन्द्रमुखी छ। नेताहरू भन्दा पनि मन्त्रीमुखी छ। सबै माननीयले, सत्तापक्षकै माननीयले पनि बजेट पाएको छैन, प्रतिपक्षले त पाउने कुरै भएन। तर हामी विधि प्रक्रिया र सदनको सर्वोच्चताको लागि चाहिँ हाम्रो हाजिर पनि भइरहेछ, हामी नियमित उपस्थित पनि भइरहेछ, आफ्नो कुरा पनि राखिरहेछौँ।
यो र मलाई लाग्छ के भने सांसद साथीहरू यसबारेमा मान्यज्यूहरू चाहिने साकांक्ष हुनुपर्छ र खास गरेर अहिले चाहिँ बजेट विनियोजनको कुरा भइरहेको छ र कानुनहरूमाथि छलफल भइरहेको छ, आफ्ना क्षेत्रका समस्याहरू पनि हुन्छन् हैन। त्यसकारणले संसद चलिरहेको बेलामा संसदमा उपस्थित भएर त्यसको कारबाहीमा जसको निमित्त निर्वाचित भएर हामी आएका छौँ त्यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ। त्यतातिर माननीय संसदज्यूहरूको ध्यान आकृष्ट हुनुपर्छ भन्ने मेरो मान्यता छ।
पहिलो कुरा त सांसदहरूको धेरैवटा कामहरू छन्, त्यसमध्येको एउटा महत्त्वपूर्ण काम भनेको संसदीय गतिविधि हो। त्यसमध्येको पनि विनियोजन विधेयक लगायतका कानुनहरू पास गर्ने काम हो। त्यसमा आवश्यक कानुन अनुसारको आवश्यक सङ्ख्या कहिले पनि नपुगेको अवस्था छैन, पुगेकै छ, कहिले प्रश्न उठेकै देखिएको छैन। अब सांसदहरूले अरू पनि काम आफ्नो निर्वाचन क्षेत्रमा जानुपर्ने, विकासका कामहरूको नेतृत्व गर्नुपर्ने, अरू कतिपय वैयक्तिक कामहरू बिरामीदेखि लिएर अरू समस्याहरूमा पनि जानुपर्ने कारणले सदा सर्वदा संसदमा उपस्थित हुन त सम्भव छैन। तर मेजर कुरामा हाम्रो उपस्थिति अनवरत छ र आवश्यक गणपूरक सङ्ख्या चाहिँ सधैँभरि संसदमा उपस्थित छ नै।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।